हेलो गाइज, नमस्कार। म फेरि पुनः आज यहाँहरूको लागि शिक्षक लाइसेन्सको भाउचर कसरी अपडेट गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। सर्वप्रथम तपाईहरुले ब्याङ्कमा भाउचर बुझाइसकेपछि ब्याङ्कले तपाईहरुलाई यो नम्बर दिनेछ। यो नम्बर ब्याङ्कले दिएन भने तपाईहरुले माग्नुहोला अवश्य पनि, यो नत्र भने माग्नु भयो भने दुःख पाउनुहुन्छ। हजुर, तपाईले बैंक भाउचर टिएससी को फर्ममा, अनलाइन फर्ममा गएर बैंक भाउचरमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो युजर आइडी हाल्नुहोला। तपाईको युजर आइडी कन्फर्मसँगले हाल्नुहोला र तपाईले आफ्नो पासवर्डलाई पनि कन्फर्म गरेर हाल्नुहोला। र त्यसपछि बैंक भाउचरमा उल्लेखित एप्लिकेसन आइडी तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। TSC 0011 after 54572। हजुर, यसलाई एकदमै कन्फर्म गर्नुहोला। दुई पटक तीन पटक हेरेर तपाईले यसलाई कन्फर्म गर्नु आवश्यक हुन्छ, ताकि यो मिस्टेक भयो भने तपाईको फर्म भाउचर सबमिट नहुन सक्छ। हजुर, यसलाई कन्फर्म गरिसकेपछि तल्लो कलममा पनि हामी सेम देख्न सक्छौँ एप्लिकेसन आइडी। यसैलाई कपी गरेर पेस्ट पनि गर्दा हुन्छ या त तपाईले आफै टाइप गर्न पनि सक्नुहुन्छ। त्यसपछि बैंक भाउचर नम्बर, हामीलाई ब्याङ्कले उपलब्ध गराएको भाउचर नम्बर यहाँ देख्न सक्नुहुन्छ, 2075 53 24 562। हजुर, त्यसरी नै तपाईले यसलाई यहाँ हाल्नुपर्ने हुन्छ, 2075 53 24 562। यो ब्याङ्क अनुसार फरक पर्न सक्छ र भाउचर चाहिँ यो एप्लिकेसन आइडी अनुसार फरक पर्न सक्छ। र यसैलाई नै फेरि तपाईले पुनः तल पनि त्यही भाउचर नम्बर कन्फर्म गर्नुपर्ने हुन्छ। यसलाई कन्फर्म गरिसकेपछि मैले कपी टु पेस्ट पनि भन्न सक्छु र मैले सबमिट बटनमा क्लिक गरिदिएँ। ट्याउ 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 ट्याउ, Okay, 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 submit, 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 successful भएको छ र यो मेरो सक्सेसफुल भयो। ओके, thank you. यसरी नै भिडियोलाई मन परेमा लाइक सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। बाई।